नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। ओसाका-काठमाडौं सीधा उडानको औपचारिक घोषणा, सातामा ३ दिन उडान भर्ने। नयाँ सम्राटको शासनकालमा दुई देशको सम्बन्ध अझै मजबुत हुने राष्ट्रपति भण्डारीको विश्वास। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाले टाेकियाेमा सांगीतिक साँझ गर्ने, ८३ लाखको केन्द्रीय भवन निर्माणको लक्ष्य। हातगाेडा खाएकी सोनालिकाको उपचार हुँदै पन्चासे समाज जापानले आर्थिक सहयोग जुटायो। बलेवा सेवा समाज जापानको सर्जक भेटघाट तथा सम्मान कार्यक्रम सम्पन्न, सर्जकले साहित्यिक कोसेली पनि पस्किए। टाेकियाेमा मोना नाइट भव्य रूपमा सम्पन्न, गरिब विपन्न तथा जेहन्दार बालबालिकाको शिक्षामा सहयोग गर्ने। र प्रथम क्योदाइ रनिङ फुटसल प्रतियोगिता सम्पन्न, प्रतियोगिताको उपाधि ओहासी एफसीलाई। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
अब लागौं पुरा समाचारतर्फ। बलेवा सेवा समाज जापानले सर्जक संघको भेटघाट साथै सम्मान कार्यक्रम सम्पन्न गरेको छ। जापानमा सम्पन्न साहित्य समाज जापान च्याप्टरको 50औं स्वर्ण श्रृङ्खलामा सहभागी हुन जापान आएका बागलुङ बलेवाका साहित्यिक सर्जक मिनराज बसन्तलाई बलेवा सेवा समाज जापानले भेटघाट कार्यक्रमको आयोजना गरी सम्मानका साथै मायाको चिनो प्रदान गरेको थियो। भेटघाट कार्यक्रमको प्रमुख अतिथि रहनुभएका मिनराज बसन्तले आफ्नो परिचय सहित आफूले सिर्जना गरेका प्रकाशित उपन्यासहरू मुदिर र पिपिरीको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा अनिसासका अध्यक्ष एवं बलेवा सेवा समाज जापानका सल्लाहकार दीप पाठकले स्वागत मन्तव्य, बलेवा सेवा समाज जापानका उपाध्यक्ष रामु चापागाईले भेटघाट कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष सेवक पेशीको अध्यक्षता तथा महासचिव टीकाराम रिजालको सञ्चालनमा सम्पन्न भएको थियो। म्याग्दी प्रवासी नेपाली संघ मोना जापानले गोल्डेन विकको अवसर पारेर टाेकियाेमा मोना नाइट सम्पन्न गरेको छ। गरिब विपन्न तथा जेहन्दार बालबालिकाको शिक्षामा सहयोग गर्ने उद्देश्यले कार्यक्रम राखिएको संघले जनाएको छ। टाेकियाेको नाकानो जेरो हलमा पूर्ण मनोरञ्जन सहितको सांगीतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भएको महासचिव गणेश श्रेष्ठले जानकारी दिनुभएको छ। राष्ट्रिय चर्चित कलाकारहरू शिव परियार, ज्योति मगर र गगन पुनको बेजोड प्रस्तुतिसँगै स्थानीय कलाकार समेत प्रस्तुति रहेको थियो भने देउराली पञ्चेबाजा समूहको नौमती बाजा, म्याग्दीको पहिचान बोकेको थाली नाच र झ्याउरे नाचको पनि प्रस्तुति रहेको जनाइएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अन्तर्गतको जापान शाखाले केन्द्रीय भवन निर्माणको सहयोगार्थ टाेकियाेमा विशेष सांगीतिक साँझ गर्ने भएको छ। मे महिनाको 19 तारिक आइतबार सिनोकोबु स्थित टोकियो रोधीघरमा कार्यक्रम गरिने शाखाका सचिव नारायण कण्डेलले जानकारी दिनुभयो। काठमाडौँको टोखामा करिब 83 लाखको लागतमा बन्न लागेको भवनको सहयोगको लागि कार्यक्रम गर्न लागि शाखाका अध्यक्ष युवराज आचार्यले बताउनु भएको छ। काठमाडौँको टोखामा बन्ने भवनको शिलान्यास सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गर्नुभएको थियो। सुविधा सम्पन्न हलसहित 5 कोठे 2 तले भवन निर्माणको जिम्मा सागर एन्ड कुण्ड निर्माण सेवाले लिएको छ। कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउनको लागि जापानवासी नेपालीहरूलाई उपस्थितिका लागि अध्यक्ष युवराज आचार्यले अनुरोध गर्नुभएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले आगामी असार 19 गतिबाट जापान उडान सुरु गर्ने औपचारिक घोषणा गरेको छ। निगमले सातामा 3 उडान गर्ने गरी काठमाडौँ जापान सीधा उडानको घोषणा गरेको हो। निगमले काठमाडौँ ओसाकाको नियमित उडान हप्तामा मंगलबार, बिहिबार र शनिबार हुने जानकारी दिएको छ। निगमले ओसाका र नारितामा हप्ताको 4 उडान थालेपछि वार्षिक सिट क्षमता 57,000 हुने र यसबाट यात्रु संख्या बढ्न गई नेपालको अर्थतन्त्रमा सकारात्मक परिणाम ल्याउने भनाइरहेको छ। निगमले ग्रीष्मकालीन तालिका अनुसार काठमाडौँ ओसाका र ओसाका-काठमाडौं उडान एकतर्फी करिब 6 घण्टा 30 मिनेटको हुनेछ।
दोस्रो चरणमा जापानको व्यस्त विमानस्थल नारितामा समेत नियमित उडान गर्ने योजना बनाई प्रक्रिया अगाडि बढाइएको छ। टाेकियाेको नारितामा उडान सुरु गरेपछि दुवै गन्तव्यका लागि हप्तामा दुई दुई उडान गर्ने योजना रहेको छ। अब काठमाडौँ ओसाका र ओसाका-काठमाडौँ वाइड बडी विमानबाट सिधा उडान गरिनेछ। निगमले जापान उडानको एकतर्फी भाडादर न्यूनतम 45,000 रुपैयाँ तय गर्ने भएको छ। दुईतर्फी भाडादर भने 77 देखि 80,000 रुपैयाँ हुने निगमका सहप्रवक्ता नवराज कोइरालाले बताउनु भएको छ। कोइरालाका अनुसार निगमले भाडादर तय गरेर नेपाल नागरिक उड्डयन प्राधिकरण पठाइसकेको छ। भाडादर स्वीकृत भएर आएपछि टिकट बुकिङ खुल्ला हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग जापानको सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टी अफ जापानका उपप्रमुख तोसिहिरो निकाईको नेतृत्वमा सांसदहरूको एक समूहले भेटवार्ता गरेको छ। भेटमा राष्ट्रपति भण्डारीले जापान नेपालको असल र नजिकको मित्र भएको र नेपालले विकास परियोजनामा सबैभन्दा ठूलो सहयोगी भएको बताउनुभयो। उहाँले जापान सरकारबाट भएका राम्रा काम र स्तरीय भएको भन्दै प्रशंसा गर्नुभयो। उपप्रमुख तोसिहिरो निकाईले दुई मुलुकको सम्बन्ध सकारात्मक भएको र नेपालमा महिला सशक्तिकरणका प्रयासमा उदाहरण महिला स्वयं राष्ट्रपति भएकोबाट प्राप्त हुने र यसबाट जापानले पनि केही पाठ सिक्न सक्ने बताउनुभयो। यसैबीच जापानका 126औं सम्राट नारुहितोलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिनुभएको छ। सम्राट आकिहितोले अप्रिल 30 मा स्वेच्छाले गद्दी त्यागेपछि मे 1 मा युवराज नारुहितोले गद्दी सम्हाल्नु भएको हो। आफ्नो शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले नयाँ सम्राटको गद्दी आरोहणसँगै जापानमा सुरु भएको नयाँ युग रेइवाको स्वागत गर्दै बधाई र शुभकामना दिनुभएको थियो। कास्की पोखरा समाज क्युसु क्षेत्रीय समितिले पोखरामा आर्थिक सहयोग तथा शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। पोखराको श्री जनप्रिय उच्च माध्यमिक विद्यालयमा शैक्षिक विकासको लागि नगद र शैक्षिक सामग्री हस्तान्तरण गरिएको समाजले जानकारी दिएको छ। जापानका विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय फुकुओका नेपाल सोसाइटीका वरिष्ठ उपाध्यक्ष एवं कास्की पोखरा समाज क्युसु उपसंयोजक योगेश कार्कीले शैक्षिक सामग्री र आर्थिक रकम एक कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै योगेश कार्कीले कास्की पोखरा समाज क्युसु संयोजक सन्तोष थापा लगायत सम्पूर्ण सहयोगीलाई कृतज्ञता व्यक्त गर्नुभएको थियो। लमजुङ गैंडा निवासी 5 वर्षकी सोनालिका रामदान उपचारको लागि जापानबाट पन्चासे समाज जापानले आर्थिक सहयोग गरेको छ। 5 वर्षकी बालिकाले आफ्ना हातगोडा आफै खाएपछि उपचारको लागि घरको आर्थिक अवस्था कमजोर भएकोले परिवारले देश विदेशमा रहेका नेपालीसँग अपिल गरेको थियो। यो खबर पाएपछि पन्चासे समाज जापानले आर्थिक सङ्कलन गरी जापानबाट नेपालीहरू 56,494 रुपैयाँ नेपाल पठाएको समाजले जानकारी दिएको छ। सोनालिकाको भक्तपुरको बीपी कोइराला हस्पिटलमा उपचार भइरहेको छ। नेपालको स्वास्थ्य शिक्षा क्षेत्रमा लगानी गर्दै आइरहेका जापानी नागरिक काजुसामा कामिकी ओकेबाजेले सिन्दुर आधारभूत विद्यालय निस्ती गाउँपालिका 6 अर्चलीमा अक्षय कोष स्थापना गर्नुभएको छ। विद्यार्थीको पठन पाठनमा सहयोग पुगोस् भन्ने उद्देश्यले उहाँले झोला अक्षय कोष शीर्षकमा रु 80,000 बराबरको अक्षय कोष स्थापना गर्नुभएको हो। रकम विद्यालयमा अध्ययनरत सबै विद्यार्थीको शैक्षिक पठन पाठनमा खर्च गर्ने सहमति अनुसार ओकेबाजेले अक्षय कोष स्थापना गर्नुभएको हो। दुर्गम र विकट क्षेत्रमा सञ्चालित उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीको अवस्था देखेर अक्षय कोष स्थापना गरी सहयोग गरेको अक्षय कोषदाता ओकेबाजेले बताउनु भएको छ। नेपालको पूर्वी क्षेत्रबाट जापानमा आई विभिन्न पेसा व्यवसायमा संलग्न नेपालीहरूको संस्था पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानको दोस्रो अधिवेशन मे 12 मा हुने भएको छ। अधिवेशनले नयाँ पदाधिकारीहरूको चयन गर्नेछ। संस्थाका अध्यक्ष सुभाष लोहनीले दिएको जानकारी अनुसार अहिले बसेको संस्थाको बैठकले अधिवेशनमा प्रस्तुत गरिने कार्यपत्र र कार्यकालभरिको आर्थिक विवरणलाई अनुमोदन गर्दै अधिवेशनको तयारीको विषयमा विभिन्न निर्णय गरेको छ।
बैठकले संस्थामा आबद्ध हुन चाहनेहरूका लागि नयाँ सदस्यता वितरण तथा पुराना सदस्यहरूको नवीकरण कार्य सुरु गरिने र नयाँ कार्यसमितिको लागि इच्छुक सदस्यहरूले आगामी मे 8 तारिकसम्ममा आफ्नो उम्मेद्वार पेश गर्न अनुरोध गरेको छ। जापानमा सक्रिय किराँत राईहरूको संगठन किराँत राई यायोखा जापानको तेस्रो महाधिवेशन सम्पन्न भएको छ। अधिवेशनले अध्यक्षमा रमेश राईको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। त्यस्तै गरी उपाध्यक्षमा सुरज राई, महिला उपाध्यक्षमा सुशील राई, महासचिवमा सञ्जीव राई, सचिवमा विनोद राई चयन भएका छन्। त्यस्तै गरी कोषाध्यक्षमा दिपेन राई, सहकोषाध्यक्षमा प्रमिला राई तथा सदस्यहरूमा बसन्त राई, भविन राई, हिमाल साम्पाङ राई र प्रवीण राई निर्वाचित भएका छन्। अधिवेशनले राजकुमार राईलाई संयोजक तथा सांस्कृतिक संयोजकमा निशान राई र कविता राईलाई चयन गरेको छ भने युवा तथा विद्यार्थी संयोजकमा सुदन राई रहनु भएको छ। नयाँ कार्यसमितिको चयन भए पनि औपचारिक पदभार ग्रहण भने साकेलाको अवसर पारेर जुन 9 तारिकका दिन पुरानो कार्यसमितिलाई विदाई तथा नयाँ कार्यसमितिलाई स्वागत कार्यक्रम मार्फत हुने जनाइएको छ। अब लागौं खेल समाचारतर्फ। सिजुका एफसीको आयोजनामा प्रथम क्योदाइ रनिङ फुटसल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको उपाधि ओहासी एफसीले हात पार्न सफल भएको छ। 12 टिमबीच भएको प्रतिस्पर्धामा फाइनल खेल ओहासी एफसी र केआइसी इगल एफसी भिड्दै ओहासी एफसीले उपाधि हासिल गरेको हो। कडा प्रतिस्पर्धा भएकोले खेल एकदमै रोचक भएको थियो। दुवै खेलले 1-1 गोल रहित बराबरी खेलेपछि पेनाल्टी सुट आउटमा परिणत भएको थियो। पेनाल्टी सुट आउटमा केआइसी इगल एफसीले 2 गोल र ओहासी एफसीले 3 गोल गर्न सफल भएको थियो। खेलमा प्रथम ओहासी एफसीले 2,22,222 रुपैयाँ नगद सहित मेडल ट्रफी जित्न सफल भएको छ। त्यस्तै केआइसी इगल एफसी प्रथम रनर अप हुँदै 1,11,111 रुपैयाँ ट्रफी र मेडल जितेको थियो। उक्त खेलमा तेस्रो स्थान हासिल गर्दै खुकुरी एफसीले 55,555 रुपैयाँ जितेको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी केआइसी इगल एफसीका नुसम लिम्बू, यसै उत्कृष्ट म्यानेजर ओहासी एफसीका सन्देश केसी, उत्कृष्ट डिफेन्डर राजकुमार गुरुङ र उत्कृष्ट गोलरक्षक सुमन तामाङ भएका थिए। प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। ओसाका-काठमाडौं सीधा उडानको औपचारिक घोषणा, सातामा 3 दिन उडान भर्ने। नयाँ सम्राटको शासनकालमा दुई देशको सम्बन्ध अझै मजबुत हुने राष्ट्रपति भण्डारीको विश्वास। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाले टाेकियाेमा सांगीतिक साँझ गर्ने, 83 लाखको केन्द्रीय भवन निर्माणको लक्ष्य। हातगोडा खाएकी सोनालिकाको उपचार हुँदै पन्चासे समाज जापानले आर्थिक सहयोग जुटायो। बलेवा सेवा समाज जापानको सर्जक भेटघाट तथा सम्मान कार्यक्रम सम्पन्न, सर्जकले साहित्यिक कोसेली पनि पस्किए। टाेकियाेमा मोना नाइट भव्य रूपमा सम्पन्न, गरिब विपन्न तथा जेहन्दार बालबालिकाको शिक्षामा सहयोग गर्ने। र प्रथम क्योदाइ रनिङ फुटसल प्रतियोगिता सम्पन्न, प्रतियोगिताको उपाधि ओहासी एफसीलाई।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop.
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।